तपाईँहरूलाई केही होमवर्क दिएको थिएँ र एकदमै सजिलो थियो। I mean mean मिडियनको के अरे मिनको कुरा गरेका थियौँ है हामी साथी हो। ल ल ओके, सो एकजना कोही माइक अनम्युट गर्नुहोस्। ल अनि सबभन्दा फर्स्टमा हामी के गरौँ भनेपछि एकजना कोही माइक अनम्युट गर्नुहोस् र हिजो दिएको प्रश्नको बारेमा अलिकति हामी डिस्कस गरौँ। एकदम सजिलो थियो प्रश्न त हैन, खासै गाह्रो पनि थिएन। एकजना कोही बोल्दा हुन्छ, एकजना बोल्दा हुन्छ।
हेलो सर।
हजुर।
सर नमस्ते।
नमस्ते हजुर। एकजना बोल्नुहोस् न, एकजना कोही बोल्नुहोस्।
11.25 एन्सर आउँछ सर सुरुको।
एकजना कोही बिस्तारै बोल्नुहोस् र नेट भएको ठाउँमा भएको साथी स्पष्ट बोलिने सुनिने साथीहरू बोलिदिनु होला। बफरिङ आयो भने सर अलि मजा आउँदैन। ल पहिलो प्रश्नको एन्सर चाहिँ 11.25 आयो अरे।
Yes sir.
दोस्रो प्रश्नको एन्सर चाहिँ साथीले कमेन्ट गर्नुभएको छ 1 आउँछ अरे।
1। Yes sir.
तेस्रो किसिमको प्रश्न चाहिँ तपाईँको 17.66 समथिङ आउँछ अरे हो।
एकदम राइट सर।
ल ठिक छ। ल पुरुषोत्तमजीले यहाँ कमेन्ट गर्नुभएको थियो। ल उहाँकै प्रश्न मैले तपाईँ सोलुसन के अरे एन्सर चाहिँ मैले यहाँ देखाएँ। ल ठिक छ, यहाँसम्म तपाईँलाई केही भन्नु पनि छैन र एकदम सजिलै छ यहाँसम्म।
मेरो त नि 23.63 आएको छ एउटा।
एउटा अनि अरू चाहिँ के फरक आएको छ त फेरि? के हो त्यो भनेको?
सर अरू चाहिँ ठिक छ, एउटा चाहिँ मिस्टेक छ।
के वाला मिस्टेक छ? कसरी मिस्टेक छ? मलाई पठाउनु भएको छ?
सर पठाएको छु।
चेक भयो?
भएको छैन।
केमा पठाउनु भएको छ? म चेक गरिदिन्छु है त।
हस्।
ल यो सजिलो छ, त्यही भएर यो के गर्ने, अब अगाडितिर बढौँ हामी है। ल ल लास्टमा कसैलाई गाह्रो भयो भने त्यही म्यासेज गर्नु होला, नभए गर्नुपर्छ भने त्यो पनि मलाई भनिदिनु होला है त। ल अब म तपाईँहरूलाई म्युट गरेँ र सबैभन्दा धेरै इम्पोर्टेन्ट है, ठिक छ, गर्नुपर्छ भने म्यासेज गर्नु होला, नभए पठाउनु भएको छ भने चेक गरिदिन्छु म। म त कन्टिन्यू क्लासमै छु, त्यही भएर क्लास सकिएपछि अब म चेक गर्छु, भ्याएकै छैन है। र त्यसमा केही भन्नुपर्ने छ भने म तपाईँलाई त्यही के अरे अडियोमा रेकर्ड गरेर, अडियो रेकर्ड गरेर म भनिदिन्छु, ठिक छ। ल सो यो च्याप्टरमा चाहिँ अब हामी मिन त कम्प्लिट गरियौँ राइट। अब चाहिँ हामी के कम्प्लिट के गर्छौँ त भन्दाखेरि मिडियन गर्छौँ। र यो मिडियनमा सबैजनालाई ध्यान दिएर सुन्नु होला है साथी हो, सबैजनालाई म एउटा के आग्रह गर्छु नि साथी, यो जुन तपाईँ जुन टपिक सब टपिक्स बनाइराख्नु भएको छ नि, यो कुराहरू सबैलाई हाइलाइट गरेर राख्नुहोस् है। यसको अर्को अर्को कुनै केही नाम छ कि भन्ने कुरा चाहिँ एकदम टक्क टिपेर राख्नुहोस्। अहिले म लेखाउँछु, जसरी म हाइलाइट गर्दैछु तपाईँहरू पनि हाइलाइट गरेर राख्नुहोस् है, धेरै इम्पोर्टेन्ट कुराहरू हुन्। एन्ड then त्यसपछि मलाई भन्नुहोस्, यो मिडियनलाई सबभन्दा फर्स्टमा नेपालीमा चाहिँ के भनिन्छ? ल लेखौँ च्याट बक्समा। र तपाईँहरू सबैजना रमन शर्मा म्यासेज गर्नुहोला है, रमन शर्मा म्यासेज गर्नुहोला। मलाई भन्नुहोस् मिडियनलाई नेपालीमा के भनिन्छ? स्याबास कञ्चनजी, मध्यक होइन नि, मध्यक भनेको त मिन भयो जुन हामी हिजो पढिसक्यौँ। स्याबास, के भनिन्छ त? मध्यिका भनिन्छ। उता मध्यक यता मध्यिका है, उता केटा यता केटी हैन। ल अब मलाई एक कुरा फेरि भन्नुहोस् है, what is the mathematical meaning of के त मिडियन? ल भन्नुहोस् त सबैजना। ल यसको म्याथमेटिकल मिनिङ अर्थात् यसको अर्को नाम चाहिँ मिडियनको के हो? ल यो मिलाउनेलाई मेरो व्यक्तिगत तर्फ र वेब इन्स्टिच्युटको तर्फ दुवैबाट है साथी हो तपाईँहरूलाई म चक्लेट दिन्छु। ल जसले यो राइट एन्सर कमेन्ट गर्नुहुन्छ उहाँलाई म चक्लेट दिन्छु। साथीले भन्नुभएको छ कुन चक्लेट, म यस्तो चक्लेट दिन्छु गुलियो नै हुन्छ, ढुक्क हुनुहोस् है।
ल यस, एकजनाले राइट गर्नुभएको छ, राकेश यादवजी, अरू कसैको पनि आएन है साथी। कहाँ बहुलक भनेको त मोड पो हो त, ज्ञानुजी। ल यस, एकजनाले राइट गर्नुभएको छ, राधे के अरे राजेशजीले। ल ठिक छ साथी हो, तपाईँको चक्लेट वेब इन्स्टिच्युटमा सुरक्षित रहनेछ। तपाईँ भ्याली बाहिर हुनुहुन्छ होला, यदि भित्र आउनुभयो भने वेब इन्स्टिच्युट प्रवेश गर्नुहोला र हाम्रो आशिष सरसँग तपाईँ समन्वय गरेर तपाईँ आफ्नो चक्लेट लिनुहोला। त्यस्तै अब अनुष्काजीले पनि राइट दिनुभएको छ, तर पहिलो राइट चाहिँ हाम्रो राजेशजीको थियो है। सेकेन्डमा यहाँ तपाईँको अनुष्काजीले पनि राइट गर्नुभएको छ। ल कमेन्टको त कुरै छोडिदिनु साथी, हामी 140 जना छौँ, तर कमेन्ट चाहिँ लगभग 300 वटा आएको छ। एकजना साथीले 4 4 5 5 कमेन्ट गर्नुभएको छ। ल हेरौँ है त, यसको अर्को नाम के हो भन्दाखेरि सेन्ट्रल के त टेन्डेन्सी हो, tendency, measurement of central tendency है। मेजरमेन्ट पनि लेख्नु होला, मेजरमेन्ट अफ सेन्ट्रल टेन्डेन्सी, जसलाई नेपालीमा के भनिन्छ भन्नुहोस् अब फेरि, Measurement of central tendency भने के हो? सेन्ट्रल टेन्डेन्सी भने के हो ल भन्नुहोस् त। कसैलाई आउँछ? केन्द्र वृत्तको के त नाप। यदि तपाईलाई भनिदियो केन्द्र वृत्तको नाप कति होला, अर्थात् मेजरमेन्ट अफ सेन्ट्रल टेन्डेन्सी कति होला, मुसुक्क हाँस्ने र मिन होइन मिडियन निकालेर अगाडि बढ्ने है। जसलाई थाहा छ त्यो मिलाउन सक्छ, नभए नि साथी अहिले हेर्नुहोस् न 140 जनामा हामीलाई 2 जनालाई मात्रै आयो। यही हो लोकसेवा है। तपाईँ जुन ठाउँमा आउनु भएको छ नि नयाँ कुरा सिक्दै हुनुहुन्छ। तपाईँको कोही साथी म्याथमेटिसियनै हो भने म्याथमा एकदम तहल्का पिट्दैछ भने ठुलो क्वेसन नसोधिदिनुहोस् है। तपाईँ एकदम सिम्पल प्रश्न सोधिदिनुहोस् कि मिडियनलाई अर्को भाषामा के भनिन्छ वा what is the mathematical meaning of median सोधिदिनुहोस्। सक्यो। 4 चोटि बिहान हुन्छ, 6 चोटि बेलुका हुन्छ, एन्सर आउँदैन है साथी। So mathematical meaning of median is measurement of के त सेन्ट्रल टेन्डेन्सी है। ल सो यो सोधेको प्रश्न हो, म तपाईँलाई दिन्छु, यो एनआरबीमा सोधेकै हो कि तल दिएको जुन आँकडाको के निकाल्नुहोस्, केन्द्र वृत्तको नाप निकाल्नुहोस् है, मेजरमेन्ट अफ सेन्ट्रल टेन्डेन्सी निकाल्नुहोस् भनेर प्रश्नै आएको थियो त। लोकसेवाले यसरी सोधिन्छ, पढाउने टिचरहरू मिडियन पढाउँछ, उता सेन्ट्रल अर्कै आइदिन्छ, विद्यार्थीहरू के हुन्छ त झोकिन्छ, लडिन्छ, हो क्या। तर अब हामी लड्नेवाला छैनौँ, हामीलाई लोकसेवाले लडाउन सक्दैन। ल सो यसमा पनि फर्मुला चाहिन्छ। यी सबै टपिक्सहरू फर्मुलामा आधारित हुन्छ, बिना फर्मुलाका हामी एक स्टेप पनि अगाडि बढ्नेवाला छैनौँ है, र बढ्न पनि दिँदैन यसले, हो कि होइन? ल अब सबभन्दा फर्स्टमा लेख्नुहोस् इन्डिभिजुअल के त, तपाईँहरू सबैजना लेख्नुहोस् इन्डिभिजुअल के त सिरिज। ल लेख्नुहोस् त इन्डिभिजुअल सिरिज, INDIVIDUAL SERIES। ल इन्डिभिजुअल सिरिज नेपालीमा के रे व्यक्तिगत श्रेणी, हामीले अस्ति गरिसकेका थियौँ है। मिन र एभरेज सेम हो जानकी पन्तजी, यस। सो इन्डिभिजुअल सिरिजको लागि चाहिँ हाम्रो मिडियनको फर्मुला के हुन्छ, एमडी मिडियनको फर्मुला के हुन्छ भन्दाखेरि n plus 1 by 2th item हुन्छ। n plus 1 by के हुन्छ 2th के हुन्छ त आइटम हुन्छ, ठिक छ। र यसमा एउटा नोट लेख्नु होला, इन्डिभिजुअल सिरिजमा मिडियन निकाल्दा जहिले पनि दिएको डाटाहरूलाई एसेन्डिङ वा डिसेन्डिङ, एसेन्डिङ वा डिसेन्डिङ अर्डरमा लेख्ने। ध्यान रहोस्, यो एडिबिएलमा सोधेको प्रश्न हो, यहीबाट सोधेको थियो, याद रहोस् यो कुरा है। Only individual series, I am talking about only individual, only के त व्यक्तिगत श्रेणी। व्यक्तिगत श्रेणीमा जहिले पनि के रे साथी, दिएको जुन डाटाहरू हुन्छ त्यसलाई तपाईँ के एसेन्डिङ अर्डरमा मिलाउनुहोस् कि तपाईँ डिसेन्डिङ अर्डरमा मिलाउनुहोस्, कुनै एउटामा मिलाउनु पर्छ, एन्सर एउटै आउने हो। फेरि एसेन्डिङ अर्डर भनेको बढ्दो क्रम, सानोदेखि ठुलो नम्बर, डिसेन्डिङ अर्डर भनेको घट्दो क्रम, ठुलोदेखि सानो। ठिक छ। ल, अब यो इन्डिभिजुअल सिरिजको लागि मैले तपाईँहरूलाई फर्मुला भने। त्यसपछि अब हामी जान्छौँ के त डिस्क्रिट सिरिजको लागि। ठिक छ। अब दोस्रो नम्बरमा लेख्नु होला के त तपाईँहरू डिस्क्रिट सिरिज अर्थात् खण्डित श्रेणी। कुन श्रेणी रे साथी? खण्डित श्रेणी। ल लेखौँ खण्डित श्रेणी, दोस्रो नम्बरमा लेखौँ खण्डित श्रेणी, खण्डित श्रेणी, जसलाई हामी के भन्छौँ त डिस्क्रिट सिरिज भन्छौँ। र डिस्क्रिट सिरिजमा यदि तपाईँलाई मिडियन निकाल्नु छ भने यसमा त हाम्रो फ्रिक्वेन्सी हुन्छ, त्यही भएर क्यापिटल वान हुन्छ, क्यापिटल एन हुन्छ, sorry. So n plus 1 by 2th के हुन्छ त हाम्रो आइटम हुन्छ, 2th के हुन्छ आइटम हुन्छ। र मिडियन जहिले पनि के गर्ने, क्लासबाट हेरेर लेख्ने र एक्स भेरिएबल के हुन्छ हाम्रो एन्सर हुन्छ है। ठिक छ। मिडियन कहाँबाट हेर्ने रे, जति भ्यालु आउँछ हैन, मिडियनको जति भ्यालु आउँछ, मिडियनको जति के आउँछ, जति भ्यालु आउँछ, मान आउँछ, त्यो कहाँ हेर्ने, भ्यालु आउँछ त्यो कहाँ हेर्ने, भ्यालु आउँछ त्यो कहाँ हेर्ने भन्नुहोस् त, त्यो चाहिँ तपाईँको के रे सिएफमा हेर्ने, सिएफमा हेर्ने, सिएफमा हेर्ने र त्यही अनुसार सिएफमा हेर्ने र एक्समा भएको, एक्समा दिएको एन्सर हुन्छ, एक्समा दिएको डाटा के हुन्छ त हाम्रो एन्सर हुन्छ, डाटा एन्सर हुन्छ। म तपाईँलाई अहिले सिकाउँछु कसरी गर्ने भनेर, चिन्ता लिनु पर्दैन। 2 नम्बरको इङ्ग्लिस नेम के हो सर भन्नुभएको छ। This is called discrete series, this is called discrete series है। हामी हिजो पढेको थियौँ। यसलाई के भनिन्छ त डिस्क्रिट सिरिज भनिन्छ है। ठिक छ साथी हो। ल अब त्यसपछि तेस्रो नम्बरको कुरा अब हामी गरौँ। तेस्रो नम्बरमा हामी जाउँ, that is called के त कन्टिन्युस प्याटर्न सिरिज हैन, कन्टिन्युस सिरिज, कन्टिन्युस सिरिज जसलाई हामी नेपालीमा भन्छौँ अविच्छिन्न श्रेणी, अविच्छिन्न श्रेणी। ल अब यसमा चाहिँ अविच्छिन्न श्रेणीमा मिडियनको फर्मुला के हुन्छ भन्दाखेरि लास्ट इम्पोर्टेन्ट हो यो, ए साथी लास्ट इम्पोर्टेन्ट हो यो त। एल प्लस के हुन्छ त n by 2 minus CF by के हुन्छ एफ इन्टु के हुन्छ एच। एच पनि हुन्छ आई पनि हुन्छ, अब आफूलाई जुन सजिलो लाग्छ त्यही गर्नु होला। तपाईँहरूलाई आई पढ्नु भएको छ भने आई पढ्नु होला, एच पढ्नु भएको छ भने एच पढ्नु होला। वेयर जहाँ, अब जहाँ यसको मिनिङ लेखौँ, एल भनेको के हो त लोवर लिमिट हो है, लोवर लिमिट हो। एन भनेको के हो सम अफ फ्रिक्वेन्सी हो, सम अफ के हो त फ्रिक्वेन्सी हो। सिएफ भनेको के हो क्युमुलेटिभ फ्रिक्वेन्सी हो, जसलाई हामी सञ्चित बारम्बारता भन्छौँ। एफ भनेको के हो फ्रिक्वेन्सी मात्रै हो। र एच भनेको के हो that is interval हो, डिफरेन्स हो। एच यसलाई आई पनि भनिन्छ है, आई भनेको पनि त्यही हो, डिफरेन्स हो है, डिफरेन्स हो, दुईवटा नम्बर बिचको फरक हो। ल सो यति प्रश्न के अरे यति चाहिँ तपाईँहरू सार्नु होला सबैजना, ठिक छ, यति सार्नु होला।
र यति सारिसकेपछि हामी प्रश्नतिर जान्छौँ र एक एकको गर्छौँ है त। मलाई एकचोटि सबैजना भन्नुहोस् त, यो एन भनेको, यो स्मल एन भनेको के हो यहाँ? What is the meaning of small n? Small n भनेको के हो रे साथी? स्मल एन भनेको के हो? धेरैजनाको मिस्टेक आयो, बाबा रे। स्मल एन भनेको के हो त? सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी हो है, सञ्चित बारम्बारता। कहाँ सेम फ्रिक्वेन्सी हुन्छ त? लेख्नुहोस् स्मल एन भनेको के हो? अगाडि पढी त पछाडि लडी त, मैले अस्ति पनि सिकाएको थिएँ। ल, स्मल एन भनेको के हो? यसैको तल लेख्नुहोस् त। स्मल एन भनेको के हो त? Number of observation. Number of के रे साथी? अब्जर्भेसन, OBSERVATION वा नम्बर अफ के त? आइटम। नम्बर अफ के त? आइटम। नम्बर अफ के त? टर्म है। सबैको मिनिङ हुन्छ, फरक फरक मिनिङ हुन्छ, कहाँ एउटै हुन्छ। ल, small n and capital N भनेको के हो? सम अफ फ्रिक्वेन्सी हो। क्यापिटल एन भनेको के रे? सम अफ फ्रिक्वेन्सी। यहाँ लेखिदिएकै छु म यहाँ, ए सम अफ फ्रिक्वेन्सी है त। ल, एच भनेको के हो? डिफरेन्स हो, ग्याप हो है, डिफरेन्स हो, ग्याप हो है त। The subtraction between the two consecutive number हो। ल, सार्नुभयो। ल, अब हामी एक एकको गर्छौँ। तपाईँ कसैलाई यो आउँछ भन्दैमा तपाईँहरू लिभ नगर्नु होला my dear. तपाईँ केही नयाँ कुरा सिक्नुहुन्छ। तपाईँलाई आउँछ भने पनि तपाईँ मिस्टेक गर्नुहुन्छ। हेर्नुहोस् न, म तपाईँलाई दिँदैछु प्रश्न, यति सजिलो तपाईँलाई नसोच्नु होला है। ल, सो प्रश्न नम्बर 1 लेखौँ र प्रश्नमा लेख्नु होला फाइन्ड the के त, लेखिहाल्नुहोस् ल, find the median, find the median of the given, find the median of the given के त डेटा। तल दिएको आँकडाहरूको के निकाल्नुहोस्? मध्यिका निकाल्नुहोस्। तलका मध्ये तल दिएको आँकडाको के निकाल्नुहोस् रे? मध्यिका पत्ता लगाउनुहोस्, निकाल्नुहोस्, पत्ता लगाउनुहोस् भनेर प्रश्न आयो। पत्ता लगाउनुहोस् भनेर के आयो त? प्रश्न आयो। अब चाहिँ प्रश्न लेखौँ। ल, मैले तपाईँलाई दिएँ प्रश्न, तपाईँलाई दिएँ 2 7 9 3 5 6 8। एउटा यो दिएँ र एउटा म अर्को पनि दिन्छु my dear. 6 7 3 8 2 1। ल, मैले तपाईँलाई दुईवटा यहाँ नम्बर दिएको छु, दुईवटा प्रश्न दिएको छु र यसमा हामीलाई यसको के त मिडियन निकाल्नु पर्नेछ, केन्द्र वृत्तिको नाप निकाल्नु छ, केन्द्र वृत्तको नाप निकाल्नु छ, मेजरमेन्ट अफ सेन्ट्रल टेन्डेन्सी निकाल्नु छ। कसरी गर्ने होला हैन? अस्ति चाहिँ तपाईँको एडिबिएलमा पनि यहीबाट सोधेको थियो है साथी हो। अब जो जसले क्लास लिएको छ मिलाएको होला पक्कै पनि हैन। अब थाहा छ पढेको, यो त हामी बच्चा क्लासदेखि नै पढ्दै आएको, खासमा चाहिँ धेरैजनाले मिलाएको हुनुपर्छ हैन। ल, एकचोटि ट्राई हान्ने हो तपाईँहरू, के छ? ल एकचोटि ट्राई हान्नुहोस् त तपाईँहरू, हेरौँ त, तपाईँहरूको चेक गरौँ त के छ कसो छ।
ल, मैले तपाईँहरूलाई 2 मिनटको समय दिएको छु, के अरे 3, 2 2 4 मिनटको समय दिएको छु र दुईवटा प्रश्न तपाईँ डिजिटल स्क्रिनमा देख्न सक्नुहुन्छ। यी दुईवटै प्रश्नको एकचोटि तपाईँहरू ट्राई गर्नुहोस्। हेरौँ त तपाईँहरूको कन्सेप्ट के रहेछ, खासमा कस्तो रहेछ, कतिको रहेछ, एकचोटि म चेक गर्दैछु तपाईँहरूलाई। Let's rock my dear. आरामले गर्नुहोस्, आरामले गर्नुहोस्, धेरैजनाको मिस्टेक आउँदैछ। तपाईँको समय सकियो, अब चेक गरौँ। ल हेर्नुहोस्, सबभन्दा फर्स्टमा नि my dear, यो दिएको डाटालाई एसेन्डिङ अर डिसेन्डिङ अर्डर कुनै एउटा प्याटर्नमा लेख्नुपर्ने हुन्छ आफ्टर फर्म्याट है। तपाईँलाई लेख्नुपर्छ यो कुरा, arranging the given data in के त ascending order or descending order भनेर लेख्नुपर्छ। लेख्नु त फर्म्याट बनाउनुहोस्, फर्म्याट बनाएर लेख्नुहोस्। Answer of question number 1 वा प्रश्न नम्बर 1 को उत्तर लेख्नु होला। Answer of question number 1 है। त्यसपछि here from question गरिसकेपछि लेख्नुपर्छ यसरी, एसेन्डिङ the के त, के अरे सरी एरेन्जिङ the के त, एरेन्जिङ the given के अरे distribution, arranging the given distribution in ascending order. In corner order साथी, इन एसेन्डिङ अर्डर। ल ल यसरी गर्ने। नेपालीमा दिएको तथ्याङ्कहरूलाई बढ्दो क्रममा लेख्दा भनेर लेख्ने। के अरे लेख्ने नेपालीमा? दिएको तथ्याङ्कलाई हरूलाई बढ्दो क्रममा लेख्दा भनेर लेख्नुहोस्। अब यसलाई एसेन्डिङ अर्डरमा लेख्नु त के के हुन्छ भन्नुहोस् त मलाई सबैजना। पहिला के हुन्छ? ओके ल, सो यसलाई एसेन्डिङ अर्डरमा लेख्दाखेरि सबभन्दा सानो सङ्ख्या चाहिँ यहाँ 2 रहेको छ है। सबभन्दा सानो सङ्ख्या 2 रहेको छ, 2 लेख्ने। त्यसपछि त्योभन्दा ठुलो सङ्ख्या चाहिँ 3 रहेको छ, 3 लेख्ने। यसरी गोलो वा कट गर्दै जाने। 3 भन्दा ठुलो सङ्ख्या 5 रहेको छ है, 5 पनि भयो। 5 भन्दा ठुलो 6, 6 पनि भयो। 6 पछि कति आयो? 7, 7 पछि कति आयो? 8, 8 पछि कति आयो? 9 आयो है। अब त्यसपछि हामीलाई के त नम्बर अफ अब्जर्भेसन कति दिएको छ, पदहरूको सङ्ख्या कति दिएको छ लेख्नु होला सबैजना। Number of observation, number of observation अर्थात् पदहरूको सङ्ख्या। ल भन्नुहोस् कति दिएको छ, कतिवटा दिएको छ?
7वटा दिएको छ। यसरी काउन्ट गर्ने, राम 2 3 4 5 6 7 गर्ने। अब हामीलाई के निकाल्न भनेको छ अरे साथी? मिडियन, that is मध्यिका, एमडी बराबर के त वाट है। अलिकता नाटक गरेर गर्नुपर्छ है, 5 मार्क्समा सोध्छ नि त। अब मिडियन एमडी बराबर के भयो वाट? यो कुरा कसलाई थाहा छ अरे साथी? हामीलाई थाहा छ। Now we know that, टक्क लेख्ने यसरी, now we know that, now we know के त द्याट, केही फरक पर्दैन विवश गिरिजी त्यसले। So now we know that what we know formula of MD in individual series, small n plus 1 by 2th item, 2th item. So n को भ्यालु हामीसँग छ 7 प्लस 1 बाई 2 2th item. So this means हामीलाई कति आयो? 7 प्लस 1 भने कति आयो? 8, 8 का मुनि 2 भने कति आयो? Fourth item. So fourth item, this is not the answer of MD. Therefore MD बराबर, अब चौथो हेर्नुहोस् त नम्बर कुन हो? चौथो नम्बर कुन हो हेर्नुहोस् त। चौथो, पहिलो, दोस्रो, तेस्रो, चौथो, चौथो कुन हो? 6 हो। सो our median is कति आयो? 6। सो our right answer is कति आयो? 6। च्याट बक्समा लेखौँ, क्लियर भयो? So this is way to solve the question है, यसरी गर्नुपर्छ है साथी हो। ओके, यो रिपिटेड भए पनि केही फरक पर्दैन, गर्ने त्यही हो, जुन नम्बरमा आउँछ त्यही लिने हो, दुई दुई हुन्छ नि त है। ल ओके, त्यसपछिको कुरा जुन छ नि हाम्रो साथी, यो अर्को बी नम्बरको जुन छ हेर्नुहोस् त, बी नम्बरको सर यदि के रे, सर यदि पोइन्टमा आयो भने के गर्ने? त्यही त बी नम्बरमा छ त यहाँ पोइन्टमा, पुरुषोत्तमजी बी नम्बरको हेर्नुहोस्, अब म सिकाउँछु। बी नम्बरको कतिवटा छ? 1 2 3 4 5, ओहो हो हो हो, छवटा छ त। 1 2, यो चाहिँ 17 होइन नि, 6 7 3 8 2 1 हो है। 1 2 3 4 5 6वटा छ। ल ठिक छ, 6 7 6 7 3 8 2 1। ल 6 7 3 8 2 1 के के थियो बी नम्बरको सोलुसन? के अरे प्रश्न? 6 7 8 6 7 3 8 2 1 3 8 2 1। मेरो दिमागमा जे आएको थियो नम्बर त्यही राखिदिएको थिएँ है। अब यसलाई पनि त्यही गर्ने, एसेन्डिङ अर्डरमा पहिला यसलाई के गर्ने, मिलाउने है। यसलाई के गर्ने, एरेन्ज गरिहाल्ने। एरेन्ज गरिसकेपछि के के आउँछ? पहिला 1 आउँछ, त्यसपछि 2 आउँछ, काट्दै जाने हो है, वा गोलो लगाउँदै जाने। 1 आउँछ, 2 आउँछ, 3 आउँछ, कन्फ्युजन हुँदैन, छुट्दैन, 3 आउँछ, त्यसपछि के आउँछ? 6 आउँछ, त्यसपछि के आउँछ? 7 आउँछ, त्यसपछि के आउँछ? 8 आउँछ। ठिक। अब नम्बर अफ अब्जर्भेसन कति छ त हामीसँग? 1 2 3 4 5 6वटा छ, 6 भयो। मिडियनको भ्यालु फर्मुला के हुन्छ हाम्रो इन्डिभिजुअलमा? n plus 1 by 2th item हुन्छ, हामीलाई थाहा भएको कुरा हो। एन्ड then त्यसपछि चाहिँ एनको भ्यालु कति छ हामीसँग? 6वटा छ, त 6 प्लस 1 बाई 2 गर्ने होइन, आइटम गर्ने। सो 6 प्लस 1 भनेको 7 बाई 2 भनेको 3 पोइन्ट कति आयो? 5, फिफ्थ आइटम भयो। यो हाम्रो मिडियन भयो। So this is not the our answer of this median. So अब के गर्ने, ध्यान दिएर सुन्नु होला, एउटा कुरा म तपाईँलाई भन्छु, एकदम सेक्रेट कुरा भन्छु है, ध्यान दिएर सुन्नु होला। यो 3 पोइन्ट जुन 5 छ नि my dear, ध्यान दिएर सुन्नु होला, यो 3 पोइन्ट जुन 5 छ है, ठिक छ, यो 3.5 छ नि, त यो 3 देखि लिएर यो 3 पोइन्टलाई छोड्ने, यो 3 देखिको कुरा नगरौँ, यो पोइन्ट जुन 5 छ, यो पोइन्ट 1 देखि लिएर पोइन्ट यदि तपाईँको 9 सम्म आयो भने है, सबैमा त 3.1, 3.2, 3.3, 3.5, 3.8, 3.9 सम्म आयो भने है, म सबैको लागि कुरा गर्दैछु। त त्यसको लागि के गर्ने, यदि तपाईँलाई मिडियन निकाल्नु छ भने है, मिडियन बराबर के गर्ने, थर्ड आइटम थर्डभन्दा एक सिनियर आइटम लिने, that is fourth item upon के गर्ने, 2 गर्ने, फर क्यालकुलेसन अफ के त median. Don't forget this secrecy है साथी हो, कुरा बुझ्नुभयो? यदि 3.9 पनि भएको भए हामी third item plus fourth item by 2 गर्थ्यौँ, वा अहिले हाम्रो 3.9 नआएर एकछिनको लागि 5.2 आएको भए, 2th item आएको भए के लिन्थ्यो लु भन्नुहोस् त? 5.2th item आएको भए के लिन्थ्यौँ हामी? एमडी बराबर कुन कुन आइटम लिन्थ्यौँ? 5.2 आएको भए के लिन्थ्यौँ हामी? Yes, fifth item plus sixth item divide by के त 2 लिन्थ्यौँ। ओके हो, ल त त्यसो हो भनेदेखि अब हामीसँग यहाँ थर्ड आइटम कति छ ल भनिदिनुहोस् त। थर्ड आइटम कति छ हामीसँग? थर्ड आइटम कति छ?
पहिलो, दोस्रो, थर्ड आइटम कति छ? 3। फोर्थ आइटम कति छ? 6। थर्ड आइटम कति छ? 3 नै छ। र सिक्स आइटम के अरे फोर्थ आइटम कति छ? 6 डिभाइड बाई 2। त 6 3 9 बाई 2 भने कति आयो? 4.5। सो मिडियन कति आयो? 4.5। त्यसपछि लेख्ने के त? हेन्स लेख्ने। Hence the median of the given distribution data is of the given distribution is 4.5 is answer. इच्छा, समय, स्केल छ, स्केलिङ गरिदिन सक्यो। ल, कसैलाई केही भन्नु छ यहाँसम्म? जतिसुकै आओस् निकी भट्टराईजी, जतिसुकै आओस्, 3.2 पोइन्ट जतिसुकै आओस्, अब 2.2 छ, यो एकदेखि जतिसुकै बढी आओस् त सिम्पल छ, 2 आयो त 2 के अरे सेकेन्ड आइटम लिने, त्यसपछि के लिने? थर्ड आइटम लिने, डिभाइड बाई 2 गरिदिने है। 3.5 आयो भने के गर्ने? Third item plus fourth item divide by 2 गर्ने है। ठिक छ? शुद्ध नेपालीमा भन्नुहोस्, कुन कुन भन्नु त, कुन भन्नु? ए हेन्स भन्नु मित्र सिंहजी, तसर्थ भन्नु। ए तसर्थ भन्ने यसरी, तसर्थ दिएको तथ्याङ्कको मध्यिका 4.5 हुन्छ भनेर लेख्ने है। यसरी लेख्नुपर्छ है साथी हो। ल, सो मैले तपाईँलाई डिफ्रेन्ट डिफ्रेन्ट जुन छ एकचोटि ठ्याक्कै भ्यालु आउने कसरी गर्ने त्यो पनि सिकाएँ, र अर्को चाहिँ ठ्याक्कै भ्यालु आउँदैन त्यो कसरी गर्ने त्यो पनि मैले तपाईँलाई सिकाएँ। ठिक छ। अब हामी डिस्क्रिटतिर हामी अब प्रवेश गरौँ है। यो हाम्रो इन्डिभिजुअलको थियो र डिस्क्रिटमा त एकदम सजिलो छ, खासै केही गाह्रो नै छैन है त। 8.9 पनि आयो भने म फेरि पनि भन्दैछु, एकजना साथीले सोध्नु भएको छ सर 8.9 आइटम आयो भने के गर्ने? ओ जिग्री साथी, यसरी गर्ने नि, 8 आइटम गर्ने प्लस 9th item गर्ने डिभाइड बाई 2 गर्ने। 8 लिने, 8 भन्दा एक ठुलो लिने क्या, किनभने 8.9 त हाम्रो 8 र 9 को बिचमा पर्छ नि, होइन र? होइन र? यो 8.9 कहाँ पर्छ भन्नुहोस् त? यो 8 र 9 को बिचमा पर्छ कि पर्दैन? मिडियनमा पर्छ कि ठ्याक्कै बिचमा पर्छ कि पर्दैन? अनि त्यही त हो, त्यसरी गर्नुपर्छ है त। ओके, सो अब तपाईँहरूलाई म डिस्क्रिटतिर लग्दैछु है। ल लेख्नु होला, find the median of the following question लेख्नु होला। Find the median of the following. तल दिएको आँकडाको के निकाल्नुहोस्? मध्यिका निकाल्नुहोस्, त्यही लेख्ने है त। अब त्यसपछि तपाईँहरू लेख्नु होला एउटा एक्स, अर्कोमा एफ लेख्नु होला। बाङ्गो टिङ्गो भयो। ल एक्समा लेख्नु होला 1 2 3 हैन 4 5। त्यसपछि चाहिँ एफमा लेख्नु होला 5 6 8 2 10। ल यसको हामीलाई के निकाल्नु छ त? मिडियन निकाल्नु छ है। ल अब यसलाई फर्मेट बनाउनु सबैजना लेख्नुहोस्। प्रश्न नम्बर 1 को उत्तर यहाँ प्रश्नबाट, answer of question number 1 here from question टक्क लेख्नुहोस् र लेखिसकेपछि त्यसपछि लेख्नुहोस् from the given above data or table given from the के अरे from the given above distribution table, माथि दिएको के त तालिकाबाट नेपालीमा लेख्नु होला। नेपालीमा लेख्न चाहनुहुन्छ भने शुद्ध नेपाली लेख्नु होला माथि दिएको तालिकाबाट। From the given above distribution table. त्यसपछि एक ठाउँमा लेख्नु होला एक्स र यो सिधा सिधा इक्वलमा बनाउनु होला। त्यसपछि लेख्नु होला एफ, त्यसपछि लेख्नु होला सिएफ। सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी, सञ्चित बारम्बारता, र एक्स लेख्नु होला 1, त्यसपछि 2 लेख्नु होला, त्यसपछि 3 लेख्नु होला, त्यसपछि 4 लेख्नु होला र लास्ट वान कति आयो हाम्रो 5 लेख्नु होला। र यति लेखिसकेपछि यो सिधा सिधा गर्नु होला है, मेरो बाङ्गो छ, तपाईँहरू स्केल लिएर गर्नु होला। अनि फ्रिक्वेन्सी हामीसँग छ 5, 6, 8, 2 र 10 छ। ल अब हेर्नुहोस् यो फ्रिक्वेन्सीको सम गर्नुहोस्, एन कति आउँछ एकचोटि मलाई भन्नुहोस् त सबैजना जोडेर। कति आउँछ? 31 आउँछ। ल अब सिएफ तपाईँहरूलाई निकाल्न आउँछ? कसैलाई सिएफ निकाल्न आउँछ? लेख्नुहोस् त, सिएफ निकाल्न आउँछ तपाईँहरूलाई? सिएफ निकाल्न आउँछ? ल ओके, आउँछ भने झन् राम्रो, उफ्रिनुहोस् तपाईँहरू। आउँदैन भने हेर्नुहोस्, यो 5 को 5 सेम सार्ने पहिला है। अब 5मा 6 जोड्ने 11, 11मा 8 जोड्ने 19, 19मा 2 जोड्ने 21, 21मा 10 जोड्ने 31। यो 31 र यताको सम जुन छ जहिले पनि बराबर हुन्छ, एज अलवेज है, जहिले पनि बराबर हुन्छ। फरक आयो भने बुझ्ने तपाईँको सकियो। ल अब हामीलाई के चाहिन्छ रे साथी? अब हामीलाई मिडियन चाहिन्छ। लेख्नुहोस् मध्यिका, मध्यिका एमडी बराबर के त वाट। अब हामीलाई थाहा छ, अब हामीलाई के छ त थाहा छ, मध्यिका एमडी बराबर वाट अब हामीलाई थाहा छ। ल भन्नुहोस्, डिस्क्रिट सिरिजमा मिडियनको फर्मुला के हुन्छ? N plus capital N plus 1 by 2th item. यदि तपाईँले स्मल दिनुभयो भने कुरा सकियो, सिधै काटिदिन्छ। सिधै काटिदिन्छ भन्दा पनि तपाईँ के त लिस्ट एनमा पर्नुहुन्न, किनभने सबैको मिनिङ फरक छ नि त होइन। स्मल एनको मिनिङ क्यापिटल एनको मिनिङ म्याथमेटिकली नै फरक छ, रिप्रेजेन्टेसनै फरक छ, अर्थै फरक छ भने तपाईँ स्मल एन लेख्नुभयो भने सक्यो, एन्सर त आउँछ। एन्सर आएर हुँदैन नि त हजुर, लोकसेवाको इक्जाम हो, यहाँ त सानो सानो कुरालाई मध्यनजर गर्नुपर्छ पो त। So what is the value of capital N here? 31. So 31 plus 1 by 2th item, 2th item. So 31 plus 1 means that is 32 by 2 is 16th item. So this is not your answer. So MD बराबर कति आयो? 16th आयो। यसलाई यसरी ब्लक गरिदिने। अब मलाई भन्नुहोस्, मैले तपाईँलाई डिस्क्रिट सिरिजको लागि एउटा नोट लेखाएको हुनुपर्छ। हेर्नुहोस्, मैले तपाईँलाई नोट के लेखाएँ हेर्नुहोस्, एकचोटि पढ्नुहोस्। डिस्क्रिट सिरिजको लागि नोट के लेखाएँ हेर्नुहोस् कि मिडियनको जति भ्यालु आउँछ नि त्यो कहाँ हेर्नुपर्छ अरे? सिएफमा हेर्नुपर्छ। र सिएफमा हेर्ने र एक्समा जति डाटा दिएको हुन्छ त्यही हाम्रो एन्सर हुन्छ, होइन त? त सबभन्दा फर्स्टमा यो जुन हाम्रो मिडियनको भ्यालु जुन 16 आएको छ, त मलाई भन्नुहोस् यो 16 चाहिँ सिएफमा हेर्दा कोसँग एकोमोडेट छ, कोसँग क्षमता छ अटाउने, कोसँग क्षमता छ अटाउने? भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, सबैजना लेखौ है साथीहरू, कोसँग एकोमोडेट छ? हो, 19सँग छ कि छैन? यो 19सँग क्षमता छ कि छैन? अकोमोडेट छ कि छैन? छ नि। त यसमा चाहिँ त्यो डाइरेक्ट चाहिँ लेख्ने होइन, यसमा एउटा सेन्टेन्स लेख्नुपर्छ। त्यो सेन्टेन्स के हो त लेख्नुहोस्, अब म तपाईँलाई देखाउँदैछु, लेख्नुहोस्। Therefore CF that is 19 is, CF 19 is, CF 19 मा पर्यो नि त, CF 19 is just greater than, just greater than 16, which correspond to the variable कति लेख्ने त भन्नुहोस् त? Which correspond the variable कति छ? 3 को x मा कति छ भेरिएबल? 3 छ कि छैन? x मा हेर्ने हो। भेरिएबल कति त? भेरिएबल 3। देयरफोर लेख्नुहोस् मिडियन बराबर कति त? 3। यसरी लेख्नुपर्छ। त्यसपछि लेख्ने के त? Hence नेपालीमा पनि भनिदिनुहोस्। हुन्छ हजुर हुन्छ, पहिले म यो कम्प्लिट गरिहाल्छु। लेख्ने hence the median of the given distribution table is 3 सकियो। ल यसलाई ठ्याक्कै नेपालीमा के भन्नु पर्यो भन्दाखेरि लेख्नुहोस् सिएफ 16 भन्दा 19, सिएफ 16 भन्दा 19, सिएफ चाहिँ 19 है, सिएफ 19 भन्दा सानो भन्दा नि भयो, नभए 16 भन्दा लेख्दा हुन्छ। सिएफ 16 भन्दा 19 के अरे ठुलो भएकोले लेख्दा नि हुन्छ, भएको हुनाले पनि लेख्दा हुन्छ, भएकोले हैन मध्यिका 3 हुन जान्छ वा 3 हुन्छ लेख्दा नि भयो, 3 हुन जान्छ लेख्दा नि भयो। त्यसपछि लेख्ने लास्टमा तसर्थ माथि दिएको आँकडाको हैन मध्यिका कति हुन्छ त 3 हुन्छ भनेर लेख्ने है त। तसर्थमा इङ्ग्लिसमा के लेख्ने रे साथी? Hence the median of the given distribution table is 3। यस्तो टाइपको प्रश्नको सकेसम्म इङ्ग्लिसमा गरेको राम्रो क्या साथी। हेर्नु त कस्तो नराम्रो वर्डहरू हुन्छ नि त हैन, त्यही भएर इङ्ग्लिसमा गरेको राम्रो देखिन्छ पनि, दुई शब्द इङ्ग्लिस पनि आइहाल्छ त्यत्तिकै बोल्नलाई, आउँदैन र? यति इङ्ग्लिस सजिलो छ त, आइहाल्छ हैन। सकेसम्म इङ्ग्लिसमा गरेको बेटर हुन्छ मेरो विचारमा चाहिँ। अब इच्छा तपाईँहरूको। ल कसैलाई केही छ त यहाँ भन्नुपर्ने? मिडियन 8 हुन्न र लेख्नु भएको छ कविताजी। मिडियन कसरी 8 हुन्छ त? सिएक्समा हेर्ने, एफमा हेर्ने होइन नि त। ए कविताजी, फ्रिक्वेन्सी हेर्ने होइन, भेरिएबल हाम्रो के हेर्ने? भेरिएबल भ्यालुमा हेर्ने हो त। भेरिएबल जहिले पनि एक्स हुन्छ है। ल यो कति पनि यसमा कन्फ्युज हुनु भएन है त। ल ल अब चाहिँ 10मा पढ्नु भएको थियो, 10मा त्यसो भए गलत पढ्नु भयो त। अब लेख्नुहोस् तपाईँहरू के त, होमवर्क लेख्नुहोस्। ल लेख्नुहोस् त तपाईँहरू होमवर्क लेख्नुहोस् त। यदि तपाईँ 10 क्लासमा पढ्नु भएको थियो, यदि तपाईँ 10 क्लासमा यदि फ्रिक्वेन्सीमा हेरेर एन्सर लेख्नु भएको थियो भने त्यो सरले तपाईँलाई गलत सिकाउनु भयो है। त्यस्तो हुन्न, एक्समा हेर्नुपर्छ, भेरिएबलमा हेर्नुपर्छ, याद रहोस् यो कुराहरू। सर नेपाली मिडियमहरू इङ्ग्लिसमा लेख्दा हुन्छ? मजाले ममताजी, ओहो मजाले नि। नेपाली मिडियम इङ्ग्लिसमा लेख्न पाइयो, इङ्ग्लिस मिडियम नेपालीमा लेख्न पाइयो, जुनसुकै आफूलाई जुन इच्छा लाग्छ लेख्न पाइयो। बिबिएस फर्स्ट इयरमा धेरै जहाँ पनि काम लाग्छ नि, लाइफमा मात्रै यसको काम छैन, बाँकी जहाँ पनि काम छ। ल लेखौँ त प्रश्न लेखौँ, होमवर्क लेखौँ, बब्बाल बब्बाल प्रश्न। ल लेखौँ है, लेखौँ, लेख्नुहोस्। यदि 50 60 3x plus 5/2 80 र 90 are in ascending order, are in ascending order मतलब बढ्दो क्रममा छन् भने ascending order and the median is 70, then find the value of x। ल यसलाई मातृभाषामा भन्दाखेरि यदि 50 60 3x plus 5/2 80 र 90 बढ्दो क्रममा छन्, यदि छन् र मध्यिका कति रे 70 भए x को मान कति होला, x को मान कति होला भनेर के आयो त प्रश्न आयो। के हामी यस्तो प्रश्नको हात खुट्टा भाँच्न सक्दैनौँ त? के छ हौ साथी, लेखौँ त लेखौँ। के यस्तो प्रश्नको हामी हात खुट्टा भाँच्न सक्छौँ कि सक्दैनौँ? लेखौँ है च्याट बक्समा एकचोटि। ल सक्छौँ कि सक्दैनौँ? स्याबास स्याबास, सकिन्छ सकिन्छ, सक्नै पर्यो नि होइन त? ल हो, एन्सर पनि निकालिसक्नु भयो साथीहरूले।
ल, अब लेखौँ, एउटा अर्को पनि लेखौँ है। अब 1 2 नम्बरमा लेखौँ, अर्को प्रश्न लेखौँ। एउटा अझै यस्तै यस्तै लेखौँ है त। इफ तिनवटा होमवर्क दिन्छु म। If A minus 1 अनि ए माइनस 1 12, ए प्लस 2, त्यसपछि 2 ए माइनस 1 अनि 3 A are in ascending, ओहो पक्नुहोस् है, are in ascending order, are in कुन अर्डर र साथी? Ascending order and their median is 13, then find the value of a। के नेपालीमा लेख्नु पर्छ कि पर्दैन? नेपालीमा लेख्नु पर्ला त? माथिकै लेख्ने हो क्या, माथिकै लेख्ने हो। ल ल, उषाजीले लेख्नु भएको छ यस। बुझिन्छ होला, म भनिदिन्छु है उषाजी। ल सुन्नुहोस् त, यदि ए माइनस 1 12, ए प्लस 2, 2 ए माइनस 1 र 3 ए बढ्दो क्रममा रहेका छन्, यदि तिनीहरूको मध्यिका 13 भए ए को मान कति होला है। ल अब अर्को आयो 2 नम्बरमा, अर्को मैले डिस्क्रिट पनि सिकाएँ है तपाईँहरूलाई। ल लेख्नुहोस् थर्ड नम्बरमा, calculate the central tendency, that is median थाहा भइसकेको छ किन लेख्ने। ल calculate the median of the given data, of the given data or table, जे लेख्दा नि हुन्छ। तल दिएको आँकडाको के निकाल्नुहोस्, मध्यिका निकाल्नुहोस्। एक ठाउँमा लेख्नुहोस् वेजेस इन आरएस, त्यसपछि अर्को ठाउँमा लेख्नुहोस् फ्रिक्वेन्सी। वेजेस भनेको कसैलाई थाहा छ? वेजेस भनेको के हो? ठ्याक्कै नेपालीमा भन्नुहोस्, जनता जान्न चाहन्छ। वेजेस भने के हो? वेजेस भने के हो? हामी काम गरे वापत के पाउँछौँ? हो, हामी के पाउँछौँ त? ज्याला पाउँछ। हामी काम गरे वापत के पाउँछौँ त? ज्याला पाउँछ, रकम पाउँछ, त्यसलाई वेजेस भनिन्छ। अब फ्रिक्वेन्सी भनेको बारम्बारता हो है। ल ल लेख्नुहोस्, 100 रुपैयाँ, 125 रुपैयाँ, 150 रुपैयाँ, 175 रुपैयाँ र 200 रुपैयाँ। र यसको तपाईँहरू फ्रिक्वेन्सी टेबल भर्नुहोला, 5 3 2 4 1। ल अब यो प्रश्नहरू तपाईँहरूको लागि भयो, सबैजनाको लागि भयो र यो प्रश्न सबै तिनवटै तपाईँहरूलाई गरेर चाहिँ आउनुपर्ने भयो है। तिनवटा प्रश्न दिएको छु र भोलि चाहिँ हामी कन्टिन्युस गर्छौँ र कन्टिन्युस सबैभन्दा धेरै इम्पोर्टेन्ट, मैले सुरुमा फर्मुला लेखाउँदाखेरि नै भनिसकेको थिएँ, सबैभन्दा धेरै इम्पोर्टेन्ट चाहिँ कन्टिन्युस प्याटर्न सिरिज हो र त्यसमा चाहिँ हामी 2-3 भेराइटीको प्रश्न गर्नुपर्ने हुन्छ। त्यो अलिकता लामो पनि छ हैन, हिन्ट्स दिने होइन सविताजी, सेम फर्मुला लगाएर आउने हो क्या, सिधै मिडियनको फर्मुला आउने हो। Small n plus 1 by 2th by 2th item गर्ने हो, भ्यालु राख्ने, ज्याममै आउँछ एको भ्यालु गर्ने, ट्राई गर्ने, भयो भने ठिक छ, भएन भने पनि केही समस्या छैन है त। ल त्यसो भए एकचोटि सबैजना च्याट बक्समा लेख्नुहोस् आजको क्लास तपाईँलाई कस्तो लाग्यो त। मलाई चाहिँ के अरे उमा पठाउने, मेरो पेजमा रमन कुमार शाह अफिसियल फेसबुक पेजमा पठाउने है त। ल सबैजना लेख्नुहोस् आज क्लास तपाईँलाई कस्तो लाग्यो त। ल सबैजना लेख्नुहोस्। ओके ल है ल, फ्यान्टास्टिक, मिठो लाग्यो सर, मलाई बेस्ट लाग्यो, दामी, राम्रो राम्रो, thank you sir, एकदम राम्रो एकदम राम्रो, पानी पानी, ओके बेस्ट, ल ठिक छ, राम्रो, ल ओके बेस्ट लाग्यो, ठिक छ। उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद, बिन्दास, राम्रो, कुल, ठिक छ, ओके। त्यसो भए फेरि पनि भोलि नयाँ प्रश्नहरू नयाँ तरिकाले तपाईँहरूलाई सिकाउने प्रयास गर्ने नै छु। आजलाई यति गरौँ, हस्त धन्यवाद, गुड नाइट, टेक केयर।